नेपाल सानो मुलुक भए पनि जलस्रोतको दृष्टिले विश्वकै दोस्रो ठूलो मानिन्छ। तर राज्यले यसको सही ढङ्गले उपयोग गर्न नसक्दा नेपालले अर्बौंको क्षति बेहोर्नु परेको छ। आर्थिक वर्ष 2081-82 मा मात्र नेपालमा 6 अर्ब 70 करोडभन्दा बढीको इन्धन गाडी आयात भएको छ। ती सवारी साधन चलाउन प्रयोग गरिने इन्धनमा वर्षेनी अर्बौं रकम बाहिरिने गर्दछ। इन्धनबाट चल्ने यी गाडीलाई प्रतिस्थापन गर्न विद्युतीय गाडी ल्याउन सरकारले केही नीति खुकुलो बनाएको छ। विद्युतीय गाडीले पर्यावरणमा असर नगर्ने, उत्पादित विद्युत स्वदेशमै खपत हुनुका साथै अर्बौंको रकम जोगिने भएकाले विद्युतीय गाडीलाई प्रोत्साहन गरेको हो। भन्सार विभागको तथ्याङ्कका अनुसार इन्धनबाट चल्ने सवारी साधनहरूमा झन्डै 180% भन्दा बढी कर लाग्छ, तर विद्युतीय सवारी साधनमा 30% जति मात्रै कर लाग्ने गर्दछ। यही नीतिका कारण इन्धनबाट चल्ने गाडीभन्दा विद्युतीय सवारी साधनतिर ग्राहकहरूको आकर्षण बढेको छ।
अब टोयोटा जापानले यो लङ टर्म हेरेरै बनाउँछ। एउटा हाइब्रिड अप्सन भनेको फ्युचर कार, जुन चाहिँ कहिले चार्ज गर्नु पर्दैन, माइलेजलाई एकदम हाई गर्ने भएको हुनाले अहिलेसम्म वर्ल्ड वाइडै हाइब्रिड धेरै चलेको छ र यो गाडी सस्टेन हुन्छ भन्ने थाहा छ। खालि यहाँ मात्रै नेपालमा मात्रै अलिकति टेक्नोलोजी थाहा नपाएर हो, जुन बिस्तारै थाहा आउँछ। र अरू त अफरोड गाडी भएको हुनाले अहिले मोस्टली नेपालै हजुरले ल्यान्डै हेर्ने भने सबै अफरोडै खालको छ। त्यही भएको हुनाले यो चाहिँ लङ टर्म नै जान्छ।
भन्सार विभागको तथ्याङ्कका अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालमा इन्धनबाट चल्ने सवारी साधन 4958वटा भित्रिएका छन्। साउनसम्ममा 381वटा निजी विद्युतीय गाडी आयात भएका छन्। यो गत वर्षको सोही महिनाको तुलनामा 246%ले बढी हो। विद्युतीय गाडीका विक्रेताहरू पछिल्लो समय विद्युतीय सवारी साधनको माग बढ्दो क्रममा रहेको बताउँछन्। विद्युतीय गाडीमा आकर्षण बढ्नुको कारण सर्वसुलभ, सजिलो र भरपर्दो भएको तर्क गर्छन्।
अब इभी इजी हो नि होइन, घरमै चार्ज गरे भयो एनी टाइम होइन। अब फ्युललाई हामी चाहिँ जानु पर्यो, त्यहाँ फ्युल भर्नु पर्यो, लाइन बस्नु पर्यो। अब काठमाडौँको जाने डिस्टेन्स भने धेरै कति हुन्छ, 30-40 किलोमिटर हो म्याक्सिमम्। अब 130 किलोमिटर दिन्छ यसले भनेपछि त 4 दिनलाई पुग्नेछ। इजी त त्यही भएर हो हामी इभी जान खोजेको।
स्वदेशमै उत्पादित स्वच्छ ऊर्जा खपत गर्न र वातावरणीय प्रदूषण घटाउन सरकारले विद्युतीय सवारी प्रवर्धन गर्ने नीतिबाट नेपालमा विद्युतीय सवारीको आयात 5 वर्षमा 24 गुणाले बढेको भन्सारको तथ्याङ्क छ। विद्युतीय सवारी साधनमा विश्वभर केही समस्या पनि देखिएका छन्। पानी पर्दा नचल्ने, सामान्य उकालोमा समस्या हुने र आगो लाग्ने जस्ता कारण विद्युतीय गाडी पूर्ण रूपमा सुरक्षित मान्न सकिएको छैन। त्यसैले नेपालको भूगोल, माटो र अवस्था हेरेर इन्धन र विद्युतीय दुवै प्रकारका सवारी साधन अझै पनि आवश्यक छ।
सरकारको नीतिले नै गर्दाखेरि इभीप्रतिको अलिकति एउटा आकर्षण त प्राइसले गर्दा हुने नै भयो। तर हामीले एज अ अर्गनाइजर चाहिँ इभी, हाइब्रिड, कमर्सियल सबैलाई नै भनौँ न, त्यो आइस भेहिकल सबैलाई नै समेटेर लगेका छौँ है। अब उपभोक्ता आफ्नो निड अनुसारले हो, जस्तो भनौँ न अब कुनै एउटा पेट्रोल इन्जिनको एउटा आफ्नै निड होला, इभीको आफ्नै एउटा भनौँ न आकर्षण होला। सो म एज एन अर्गनाइजर त मेरो लागि सबै नै समानै हो।
सरकारले सन् 2030 सम्म निजी सवारीमध्ये 90 र सार्वजनिक सवारीमध्ये 60% विद्युतीय बनाउने लक्ष्य लिएको छ। सरकारको दीर्घकालीन शून्य उत्सर्जन रणनीति अनुसार सन् 2045 सम्ममा नेपालले स्वच्छ रूपमा उत्सर्जन घटाउने र खुद शून्य उत्सर्जन हासिल गर्ने लक्ष्य छ। यसका लागि जलवायु मैत्री प्रविधि नीति आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गलका साथमा निशान थापा।